सरकारले दुई अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी तथा सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार मंगलबार दिउँसो अध्यादेश सम्बन्धी मन्त्री परिषदको पत्र पुगेको छ। सरकारले संवैधानिक परिषद सञ्चालनलाई सहज बनाउन तथा बहुमतका आधारमा निर्णय गर्न सकिने व्यवस्था मिलाउने उद्देश्यले अध्यादेश सिफारिस गरेको स्रोतले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयनमा ढिलाइ गरेपछि यस्तो प्रक्रिया अगाडि बढाइएको बताइएको छ। यद्यपि काङ्ग्रेसले सोमबार नै संसदीय दलको नेता चयन गरिसकेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने तथा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र विपक्षी दलका नेता सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ। परिषद बैठक बस्न नसक्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया प्रभावित हुँदै आएको छ। सम्पत्ति जाँचबुझ आयोगको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। आयोग गठन कानुन सम्मत नभएको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले दायर गरेको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई तोकिएको अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। रिटमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने जिम्मेवारीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित अन्य संवैधानिक तथा नियमित निकायहरू विद्यमान रहेको उल्लेख गरिएको छ। ती निकायको कार्यक्षेत्रसँग दोहोरोपन आउने गरी समानान्तर संरचना खडा गरिएको भन्दै आयोग गठनको औचित्यमाथि प्रश्न उठाइएको छ। काठमाडौँ र भक्तपुरको सिमाना क्षेत्रमा पर्ने मनोहरा, थापाथली र गौरी गाउँ आसपासका सार्वजनिक जग्गा खाली गर्ने कार्य सम्पन्न भएको छ। लामो समयदेखि अतिक्रमणमा रहेको भनिएका नदी किनार क्षेत्रबाट संरचना हटाइएपछि उक्त क्षेत्र अहिले खाली र सुनसान देखिएको छ। सरकारी तथ्याङ्क अनुसार काठमाडौँतर्फ 131 र भक्तपुरतर्फ 810 गरी कुल 941वटा घर टहरा तथा अस्थायी संरचना हटाइएको नेपाल प्रहरीले बताएको छ। यो कार्य सरकारी जग्गा संरक्षण तथा नदी किनार व्यवस्थापन अभियान अन्तर्गत सञ्चालन गरिएको हो। प्रशासनले बागमती र मनोहरा नदीको करिडोर व्यवस्थित बनाउने तथा नदी सरसफाई र वातावरणीय सुधारलाई लक्ष्य बनाएर यो कदम चालेको स्पष्ट पारेको छ। तर विस्थापित भएका केही परिवारले वैकल्पिक व्यवस्था बिना नै बस्ती हटाइएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले पुनर्स्थापनाको स्पष्ट योजना नहुँदा आफूहरू समस्यामा परेको गुनासो गरेका छन्। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवा विभाग मार्फत पहिलो चरणमा राहदानी तथा सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणमा उल्लेखनीय प्रगति भएको देखिएको छ। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार पछिल्लो एक महिनामा सेवा प्रवाहलाई नागरिकसम्म पुर्याउने दिशामा ठोस उपलब्धि हासिल भएका छन्। सरकारले सुरु गरेको घर दैलोमा राहदानी वितरण सेवा हाल 14 जिल्लाबाट सुरु गरिएको छ र मंगलबारसम्ममा 311वटा राहदानी सम्बन्धित सेवाग्राहीको घरमै पुगेर वितरण गरिएको विभागले जनाएको छ। गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडीमा सम्झौता गरी सेवा विस्तार गरिएको छ भने अन्य जिल्लामा पनि जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको महानिर्देशक भट्टराईले जानकारी दिइन्। यस्तै अहिले सबै जिल्ला प्रशासन कार्यालयले राहदानी बनाउने आउने सेवाग्राहीसँग ठेगाना सङ्कलन पनि सुरु गरेका छन्। बुधबार सुदूरपश्चिम, लुम्बिनी, मधेस र कोशी प्रदेशका केही जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले हावाहुरी सुरु हुने र समाप्त हुने सम्भावित समय नै तोकेर आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। भोलि बुधबार साँझ 5:45 बजे हावाहुरी चल्न सुरु हुने र बिहिबार बिहान 7:45 बजे समाप्त हुने सम्भावना रहेको विभागले जारी गरेको सूचनामा उल्लेख छ। विभागका अनुसार बुधबार सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटीसहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घाखाँचीसहित आसपासका जिल्ला, मध्य प्रदेशका धनुषा र बारासहित आसपासका जिल्ला र कोशी प्रदेशको मोरङसहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको छ।